ल यो प्रोजेक्ट स्टार्ट गरौँ त। यो प्रोजेक्टमा दुई चारवटा लाइब्रेरी अरू सिकौँ, किनकि अरू त बाँकी छैन नि त। सन्डेदेखि चाहिँ उ गरौँ ल, के भन्छ जाभा स्क्रिप्ट। ल यसलाई रन गर्नुहोस् त। म सिडी ब्लगमा गएँ होइन र, सिडी थर्ड ब्याच हो मेरो, सिडी ब्लग छ, npm pm run dev गरेँ, लोकल होस्ट 5173 मा रन हुने भयो।
सर मेरो अर्कै फोल्डरमा
हजुर,
यो चेन्जेसमा यो लास्टमा एम भनेर किन देखाइरहेको छ? मोडिफाइड भनेर।
ए त्यो तपाईँको मोडिफाइड भनेको यस्तो भने यहाँ यस्तो देखायो होला तपाईँको, ऊ यहाँ देखाइरहेछ।
मोडिफाइड एम लेख्न देखाइरहेको थियो।
मोडिफाइड भनेको कस्तो हो भन्दाखेरि सपोज हामीले अस्ति के गरेका थियौँ, हामीसँग ल्यापटपमा कोड यता यता छ होइन त, हाम्रो गिटहबमा यहाँ छ, यो गिटहब हो नि त हाम्रो होइन र। मैले के गरेँ, गिटहब गरेँ भन्दाखेरि पहिला के थियो हाम्रो, एकचोटिलाई हाम्रो कोड गइसकेको थियो यहाँ, ठिक छ, एकचोटिलाई कोड गएको थियो किन सबै कोड। त्यसपछि तपाईँले दुई चारवटा कुरा एड गरिदिनु भयो, फेरि दुई चारवटा कुरा अलिकति यसलाई ठुलो बनाइदिनु, प्रोजेक्ट अलिक ठुलो भयो नि त होइन, केही न केही एड गर्नुभयो, घटाउनु भयो, बढाउनु भयो। भएपछि मोडिफाइड भनेको यहाँ चाहिँ मोडिफाइड भइसकेको छ, तपाईँले यहाँ पुस गर्नुभएको छैन, फेरि बिर्सिनु होला केही होला, पुस चाहिँ गरिदिनुहोस् भनेर एम भनेको मोडिफाइड गर्यो भनेको के के फाइलमा चेन्ज भएको छ त्यो फाइलमा मोडिफाइड एम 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 लेखाएको छ नि, भनेको यो फाइलमा मोडिफाइड भएको छ, सकेसम्म पुस गरिदिनुहोस्, होइन भने केही फरक पर्दैन, केही फरक केही होइन, त्यो केही भएन, कसको के भएन भने
ए त्यो केही ब्लर भएर त होइन।
मेरो अर्कै त्यसमा अर्कै फोल्डर खोल्नुमा चाहिँ भयो कि अर्कै फोल्डर खोल्नु भएको छ। अर्कै गरेको थिएँ, अर्कै चाहिँ आइरहेको छ। त्यो होम टेबलमा आइरहेको जस्तो लाग्यो। यो होइन, अर्कै फोल्डर थियो, यो अर्कै प्रोजेक्ट खोलिरहेको छ। प्रोजेक्ट त्यो हालेन, फोल्डर चाहिँ अर्को खोलिरहेको छ। त्यो हुनु है, यो नोट क्लिक छ, यो गिटहब भर्खरै रिलोड भएको छ, आउँदैन नि त। हिजोदेखि हो कि अहिले मात्र हो? हिजो बेलुका यो आएर एकचोटि स्टार्ट गर्नुहोस् त।
त्यो बाहिर भएको तिनवटा कुरा छ नि, त्यसलाई एकछिन डिलिट गर्नुहोस् अनि मलाई डिलिट भयो भनेपछि भन्नुहोस् त। यो तपाईँको स्लाइडर चल्या छ है, कता थियो नि हाम्रो स्लाइडर, केमा थियो, केमा गरेको थियो, एबाउटमा, जोइनसमा गरेको थियो, जोइनसमा।
एबाउट असमा बोनसमा फोटो
यो भयो, अरू कुनै ट्यागहरू हेर्नु
अर्को ट्याग, अरू कुनै लाइब्रेरीहरू, ल हुन्छ दुई चारवटा चाहिने लाइब्रेरीहरू न।
अरू कुनै
जोइन गर्ने भन्नु आयो त।
हजुर त्यो पनि गरौँला, त्यो त एकैछिनमा हो, ठिक छ। ल यसमा पनि उ छ है, तपाईँले कहिलेकाहीँ के देख्नुभएको छ भन्दाखेरि अहिले पो एउटा क्यारोजिल छ। सपोज म कता गएँ भन्दाखेरि त्यो के भन्छ सफ्टी, यसमा गएँ ल। यसमा तपाईँले यही त हो त, तपाईँले हिजो हामीले गरेको यो होइन, सेम यस्तै त होइन। अलिकता तपाईँले चाहिँ एनिमेसन भएकोलाई युज गरौँ भनेर एनिमेसन भएकोलाई युज गरेको थिएँ, हामीले चाहिँ युज गरेको छौँ होइन। अब तपाईँले कहिलेकाहीँ सेम स्लाइडर हो यहाँ हेर्नुहोस् त, तर चारवटा कुरा छ कि यहाँ, नोट गर्नुभएको छ, यहाँ चारवटा कुरा छैन र, कता गएछ यहाँ नोट गर्नुभयो, चारवटा कुरा छ नि त होइन र। एकैचोटि चारवटा देखाउने कि पाँचवटा देखाउने त्यो पनि गर्न मिल्छ त्यसमै है, त्यो चेन्ज गरौँ न होइन। एकचोटि चारवटा देखाएको छ नि, अहिले त हाम्रो चारवटा छ, पाँचवटा हुनु पाए सरर जान्थ्यो नि त होइन र। एउटा यो कुरा गर्न मिल्छ, अर्को के गर्न मिल्छ, यो चल यो हेर्नुहुन्छ, हेर्नुहोस् यो पनि हेरौँ ल, यस्तो टाइपको
खतरा वेबसाइट बनाउनु
खतरा छ त हरेक। यो सबै फ्रन्ट एन्ड हो नि त यसमा। भनेको अब के छ भन्दाखेरि यो कुरा छ नि, यो कुरा सबै तपाईँहरू फ्रन्ट एन्ड डेभलपरले बनाउने। अहिलेसम्म हामी जति सिकेका छौँ नि अलिअलि जाभास्क्रिप्ट सिकेपछि, किनकि ल तपाईँहरूले यो बनाइसक्नुहुन्छ होइन र, यो त सिकिसक्नुभयो, यो सिकिसक्नुभयो, इमेज चाहिँ डिजाइनरले दिइहाल्छ, इमेज हालिदिने हो होइन। त्यसपछि अब मैले अहिले सिकाउँछु भने यो एकचोटि चारवटा कसरी देखाउने होइन, त्यो अलिक इनकेस तपाईँले हिजो हामी उसमा गएको थियौँ नि, के थियो त्यो स्वाइपर डेमोमा गएर चारवटा कसरी बनाउने भनेर हेर्नुभयो भने चाहिँ त्यहाँ चारवटा कसरी बनाउने पनि दिन्छ। सेम त्यसमा अलिअलि चेन्ज गर्नुपर्ने हो, त्यही भइहाल्यो। यो तपाईँले त दायाँ बायाँ फ्लेक्स गर्न आउँछ, आउन र यो तपाईँले होभर गरेपछि हेर्नुहोस् त अलिकता स्याडो आएको छ, माथि डिपमा यो राखिदिएको छ, आइकन राखिदिएको छ, कलर सलर राखिदिएको छ होइन र, यो बनाउनु भएको छ। यो एनिमेसन तपाईँले अहिले सिकाएको छैन, अरू त दायाँ बायाँ त राख्न सकिहाल्नुहुन्छ होइन, लगभग लगभग एउटै त छ त। यो सिक्नु भएको छैन, यो बिस्तारै सिकिहाल्नुहुन्छ। क्याटेगोरिजमा के छ अरे, केही छैन, त्यही डब्बा मात्रै त हो त, प्रोडक्ट राखिदिएको छ, प्रोडक्टमा पनि त्यही डब्बा मात्रै हो होइन, त्यसै त्यति नै हुन्छ है खासै। ल यो गरौँ न हामी, यो छ नि यसको तिन चारवटा बनाउने, यसको चेन्ज गर्न मिल्छ है यसको प्रप्सहरू। कुन पेजमा थियो यो हाम्रो? र जोइनसमा जाउँ न,
गिटहबमा पठाउनेलाई प्रत्येक पेजमा गएर पठाउनु पर्छ कि यतैबाट गरिदियो हुन्छ, टर्मिनलबाट सजिलो।
नाइ सिधै माथि त्यतै टर्मिनलबाट सिधै। ल है यता हेर्नुहोस् त, अब हामीलाई सपोज एउटा त मैले यो सिङ्गलवाला बनाएँ, ठिक छ होइन। म स्वाइपर डेमोमा जानुहोस् त, हिजो मैले तपाईँहरूलाई लिङ्क पठाएको थिएँ स्वाइपर डेमोमा। ल हेर्नुहोस् त यहाँ के छ, फ्री मोड भनेर छ, पर भ्यू केही छ। ल तपाईँहरूले यसमा एउटा कुरा नोट गर्नुहोस् त, यो यसमा यो इन्फाइनाइट चल्छ कि चल्दैन? चल्दैन, लेफ्टतिर सक्यो भने सक्यो होइन। एउटा कुरा तपाईँलाई के चाहियो भन्दाखेरि लास्टतिर आयो भने फेरि फर्स्टको आउनु पऱ्यो के, लास्टमा आयो चलेन नि त, यसलाई हामीलाई के चाहियो, इन्फाइनाइट चाहियो। इन्फाइनाइटको लागि जानुहोस्, यहाँ इन्फाइनाइट लुप भनेर छ, हेर्नुहोस् त, इन्फाइनाइट लुपको लास्टसम्म जान्छ, फेरि स्टार्टदेखि भइहाल्छ कि थाहै हुन्न हामीलाई, फेरि स्टार्ट भइसक्यो, फेरि स्टार्ट भइसक्यो। तपाईँलाई यो कोड चाहियो होइन र, यस्तो फिचर चाहियो होइन। यसको फिचर केही न केही प्रोपर्टी होला कि इन्फाइनाइट ट्रु भन्ने होला कि बडीमा के नै होला र, पाउनु भएको छ यो इन्फाइनाइट भन्ने? म एकचोटि यसको कोड हेर्छु है, कोड कपी पेस्ट गर्नु पर्दैन, जस्ट एउटा कुरा कपी पेस्ट गरे पुग्छ। ल हेर्नुहोस् है, मैले के गरेँ, यसलाई चाहिँ हटाएँ यता, मलाई यो पनि चाहिएन। ल हेर्नुहोस् त है, यहाँ के छ भन्दाखेरि यो त हाम्रो छ अलरेडी, यो हामीले गरे होइन अलरेडी होइन हो र। त्यसपछि यो तिनवटा कुरा गरे हो कि नै, त्यसपछि यो पनि गरे हामीले। यहाँ के छ भन्दाखेरि लुप ट्रु रहेछ। लुप भनेको के हो, यसरी चलिराख्ने लुपमा गयो भन्छ नि केही कुरा, लुपमा ए घुम्या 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 लुपमा गयो। हेर्नुहोस् त, लुप ट्रु गर्नुपर्ने रहेछ। यति गर्ने बित्तिकै लुप ट्रु एक्टिभेट भइहाल्यो, किनकि अरू त हामीसँग पहिलाको छँदैछ। यति चाहियो, लुप ट्रु मात्रै चाहियो। ल तपाईँहरू कोडमा जानुहोस् आफ्नो, ऊ यहाँ छ नि कतै, अब यहाँनिरै गर्नुपर्छ भन्ने छैन है, माथि यहाँनिर गरिदिनु, स्वाइपरको भन्दा पछाडि यहाँ गरे पनि भयो, यहाँ गरे पनि भयो, जहाँ गरे पनि एक ठाउँमा गरिदिनुहोस्। यहाँनिर लुप ट्रु गरेँ मैले, ठिक छ। ल मैले यहीँ गरिदिएँ, फर्स्टमा तपाईँलाई इजी हुन्छ, यहाँनिर स्वाइपरकै तल लुप ट्रु गर्दाखेरि लुपमा चल्ने भयो क्या, सर सर सर। ल अब हेर्नुहोस् त, लुप ट्रु गरिसकेपछि तपाईँहरूको के भयो होला, मैले रिफ्रेस गरेँ, एकचोटि रिफ्रेस चाहिँ गरिदिनुहोस् ल। हेर्नुहोस् त अब सकिरहेको छ र सकिरहेको छैन नि त, चल्या चलेछ, हेर्नुहोस् चल्यो लुपमा। सपोज लुपमा चल्यो। अब तपाईँलाई अर्को के चाहियो भन्दाखेरि फेड इफेक्ट दुईवटा पेज ल है, सपोज यो वाला छाड्ने इफेक्ट कार्ड यो पनि छ है, तास खेले जस्तो एउटा कसले दुईवटा पेज एउटैमा भन्नुभएको थियो है।
दुईवटा पेज
अटो प्ले भन्ने छ एउटा, हेर्नुहोस् त। अटो प्ले भनेको मैले केही गरेको छैन, आफै ड्याङ्ग हुन्छ कि कति सेकेन्डमा, हेर्नुहोस् त 3 सेकेन्डमा आफै भइरहेको छ नि अटो प्ले होइन, हेर्नुभएको छ सर? अटो प्ले हेर्नुहोस् त, अटो प्लेमा आफै 3 सेकेन्डमा आफै चेन्ज हुन्छ, हेर्नुभयो होइन? अटो प्लेको कोडमा जानुहोस् फेरि, त्यो माथिको तपाईँहरूको स्टार्ट भएको हुन्छ नि पुरानो, यसलाई डिलिट गरिदिनुहोस्, यसले धेरै खान्छ क्या, एउटा भर्चुअल मसिन हो नि त, त्यो पुरानो मैले हटाइदिएँ ल ट्याब। अटो प्ले छ हेर्नुहोस् त, अटो प्ले मलाई आफै चल्ने चाहियो। यहाँ के छ, अटो प्ले भन्ने छ, हेर्नुहोस् त। यहाँ अटो प्लेको लागि के रहेछ भन्दाखेरि सुरुमा त यो अटो प्ले यहाँ पाइने रहेछ एउटा, हेर्नुहोस् त, यो मोड्युल्समा अटो प्ले राखेको छ यो कुरा यहाँ माथि इम्पोर्टमा जस्ट त्यहाँ राखिदिएछ, पेजिनेसन र नेभिगेसनभित्र अटो प्ले पनि राखिदिएछ होइन र। म के गरेँ, ऊ यहाँनिर फेड इफेक्ट थियो, पेजिनेसन नेभिगेसन, यहाँनिर मैले अटो प्ले राखिदिएँ, जता राखे पनि हुन्छ, कमा दिएर, तर फर्स्टमा राखे पनि भयो, लास्टमा राखे पनि, मैले लास्टमा राखिदिएँ।
अटो प्ले मात्र लिएर हाल्नु।
अटो प्ले मात्रै, त्यो सबै चाहिएन किनकि अलरेडी छ नि त हामीसँग त्यो कुराहरू। हेर्नुहोस् त प्याजिनेसन नेभिगेसन छैन र? छ नि त हामीसँग, हेर्नुहोस् त प्याजिनेसन नेभिगेसन छ। जस्ट अटो प्ले राखिदिएँ, जहाँ राखे पनि भयो, यहाँभित्र राखिदिनुहोस्।
मोडुलको भित्र हो।
हजुर मोडुल्सभित्र, स्वाइपर मोडुल्सभित्र अटो प्ले एउटा कुरा राखेँ। अटो प्ले राखिसकेपछि तल हेर्नुहोस् अटो प्लेलाई कसरी काम गरेको छ। यति हेर्नुहोस् त, अटो प्लेको कोड यति होइन र? अटो प्ले इक्वल्स टु दुईटा कर्ली ब्रेसेस दिएछ यो है, मैले भन्दैछु यो है, यो कसले सिलेक्ट गरे हो, कसको हो? यो छ नि यो कुरा हेर्नु, auto play equals to delay भनेको 2.5 सेकेन्ड भन्न खोजे है, यो चाहिँ 2.5 सेकेन्ड भन्ने हो। अनि यो डिसेबल इन्ट्रेक्सन भनेको भन्छु होला, मैले पहिला यति कपी गरेँ। ल यति कुरा कपी गरेर जता पेस्ट गरे पनि हुन्छ, लुपकै तल गरिदिएँ मैले, सिधै लुपकै तल गर्न मिल्यो त, मिल्यो कि नै? अटो प्ले इक्वल्स टु, अब फेरि तपाईँहरूले कपी गर्नमा मिस्टेक गर्नुभयो भने चाहिँ रातो दिन्छ है। अटो प्ले भनेको छ, त्यसपछि दुईवटा कर्ली ब्रेसेस स्टार्ट भएको छ भनेपछि दुईवटा कर्ली ब्रेसेस एन्ड हुने भयो होइन त। डिले भनेको 2.5 सेकेन्ड भन्न खोजे है, यो चाहिँ 2.5 सेकेन्ड, 2.5 सेकेन्ड, यो चाहिँ 2.5 सेकेन्ड हो है।
त्यो स्वाइपरको तल हाल्दा हुन्छ।
जहाँ राखे पनि हुन्छ, स्वाइपरको चल्दैन, यहाँ राखे पनि हुन्छ होइन, यहाँ राखे पनि हुन्छ, केही फरक पर्दैन। ल अब हेर्नुहोस् त अटो प्ले छ कि छैन तपाईँहरूको 2.5 सेकेन्ड। एकछिन रिफ्रेस गरिदिनुहोस् ल, मैले रिफ्रेस गरिदिएँ, चलेन, चलेन। ल हेरौँ न के कारणले छ, केही कुरा मिस गरेँ कि। ल हाम्रो चलेन है, के कारणले के मिस गरेको छौँ एकछिन चेक क्रस चेक गरौँ न हामीले। माथि स्वाइपर स्लाइड स्वाइपर पनि छ हाम्रो होइन, त्यसपछि अटो प्ले भन्ने त के छ र, यही छ एउटा auto play, auto play swiper modules गरिहाल्यौँ। अनि स्पेस बिट्विन प्याजिनेसन क्लिकेबल, यहाँनिर हेर्नुहोस् त, यहाँ अटो प्ले भन्ने पनि रहेछ नि त एउटा यहाँनिर होइन, मोड्युल्समा फेरि नोट गर्नुभयो, अटो प्ले छ कि नै? हाम्रो छैन तर, ल हाम्रो यहाँ छैन नि त, तिनवटा मात्रै छ। मैले यहाँनिर पनि एउटा लास्टमा अटो प्ले गरिदिएँ, तपाईँहरू फर्स्टमा लेख्यो नि भयो, लास्टमा यहाँनिर अटो प्ले हाम्रो मिस भएको छ नि त यो होइन र, मोड्युल्समा है, मोड्युल्समा
अघि म त्यहीँ नै गरेको सर अटो प्ले।
होइन, माथि पनि यहाँ इम्पोर्ट गरे हो, यो इम्पोर्ट गरेको हेर्नुहोस् त माथि तल युज गरे,
इफेक्ट इफेक्ट फेडहरूमा।
यता हेर्नुहोस्, यता तपाईँकोमा छैन यो, खुलेन है, यहाँ हेर्नुहोस्, यहाँ माथि इम्पोर्ट गरेको छ अनि तल युज गरेको छ नि त यहाँ। ल अब चाहिँ मैले रिफ्रेस गरेँ, ल भयो नि त अब होइन। ल 2.5 सेकेन्ड अलि धेरै लाग्यो त, घटाउन मिल्यो कि नै? 500 गर्दाखेरि 500 मिली सेकेन्डको एक सेकेन्डको पनि आधा सेकेन्ड हुने भयो, आधा सेकेन्ड। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो त अलि फास्ट नै भयो, एक सेकेन्ड राखौँ, 1000 गरिदिएँ, 1000 गरेको एक सेकेन्ड भयो त, इन्फाइनाइट पनि भइसक्यो हाम्रो। ल अब तपाईँले एउटाले के भन्नुभएको थियो भन्दाखेरि दुई तिनवटा आउनु पऱ्यो एकैचोटिमा, एकैचोटिमा दुई तिनवटा देखिनु पऱ्यो बक्स। त्यो कहाँ छ पहिला हेरौँ न। स्लाइड पर भ्यू भन्ने हुन्छ है, स्लाइड पर भ्यू भनेको एउटा भ्यूमा चाहिँ एउटा भ्यू हो नि त यो, हाम्रो भ्यूमा चाहिँ कतिवटा देखिने त, यो स्क्रिन एउटा भ्यू हो, यो भ्यूमा चाहिँ कतिवटा देखिने त। सपोज यो भ्यू हो भनेपछि यो भ्यूमा कतिवटा देखिने, दुईवटा स्क्रिन, दुईवटा डब्बा देखिने कि तिनवटा डब्बा देखिने कि समथिङ के छ यहाँ,
होइन, सर्च गर, माथि सर्च गर।
स्लाइड पर भ्यू नै हो हजुर। ए यहाँ छ, ल स्लाइड पर भ्यू भन्ने छ,
तल हाल्यो अटो
भनेको भ्यूमा दुईवटा डब्बा देखियो नि त होइन र।
अनि माथि त्यो क्यापिटल हाल्नु।
क्यापिटल होला।
अँ, अनि त्यहाँ तिम्रो कपी गर्न मिस्टेक गरेको
यही होइन, अटो प्ले नै होइन। यो चाहिँ होला कपी गर्ने।
तल तल त्यता स्क्रोल गर। अटो प्ले,
कपी गरेको नि त होइन।
अनि त्यहाँ दुइटा छ नि त अटो प्ले।
ए दुइटा आएर हो कि होइन?
सर पेजिङ पनि यसैबाट राख्ने हो।
हजुर कता?
पेज नम्बर अटो प्ले गरेपछि
यसै गरी पेज नम्बर गर्नुहोस् है, यसै गरी।
के आउँछ?
के भयो त?
सरले कहाँनिर गर्नु
हजुर यता ल हेर्नुहोस् त, तपाईँ हेर्नुहुन्न नि त, तपाईँ आफ्नै ल्यापटपमा हेर्नुहुन्छ।
त्यहाँ हेर्ने, यहाँ गरेको छुटेछ
ए ल, ए फर्स्टमा यहाँ यता गर्नुहोस्। ल हेर्नुहोस् त, फर्स्टमा है, फर्स्टमा अरू कुरा छाडिदिनुहोस्। फर्स्टमा तपाईँले यो अटो प्ले भन्ने गर्नुभयो कि इम्पोर्टमा हेर्नुहोस् त, यो इम्पोर्ट होइन र, यो जोइन अस भन्दा पेजभन्दा माथिको कुरा इम्पोर्ट होइन र। तपाईँ इम्पोर्ट र यसमा कन्फ्युज हुनुभयो के दुईवटा कुरामा। हामी त इम्पोर्टमा गर्दैछौँ, इम्पोर्टमा अटो प्ले गर्नुभयो भने क्यापिटल हुनु पऱ्यो, यसमा लेख्ने बित्तिकै कहाँ भएर भएन नि त।
हाल्यो त्यो पनि अटो प्ले
भयो अटो प्ले, ठिक छ। ल यो कुरा मिल्यो। त्यसपछि मैले के गरेँ हेर्नुहोस् त, यो गर्नुभयो कि नै स्वाइपरभित्र auto play delay 1000 disable on interaction false छ, यो पनि गर्नुभयो, यो पनि गर्नुभयो।
यो पनि गरेँ।
त्यसपछि के छ र यहाँ मोड्युल्स भनेर आयो हाम्रो। मोड्युल्समा तपाईँको तिनवटा छ होला, फेड इफेक्ट, नेभिगेसन, प्याजिनेसन हो, अटो प्ले यो गर्नुभयो, सक्यो।
अटो प्ले
रिफ्रेस गरिदिनुहोस्, रिफ्रेस गर्नुभयो,
आएन पनि फेरि गरेको नि फेरि यहाँ त्यो इरर देखाएको कि फेरि।
के एरर देखाएको छ? एरर देखाएको छ मतलब रातो देखाएको छ, तपाईँले कपी गर्नमा मिस्टेक गर्नुभयो।
होइन, यहाँ उयो देखायो भने
सर फेरि तल गर्नु, अझै सर माथि नगर्नु, अझै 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 एक स्टेप अझै अझै त्यो अझ भयो भयो भयो।
त्यो रातो देखाउने बित्तिकै हजुर हजुर हजुर
क्लासमा मैले सिकाएको थिएँ कि।
रातो देखाउने बित्तिकै त्यो कपीमा मिस्टेक भयो। रातो देखाउने बित्तिकै अगाडि नबढे भयो, नबढे पनि हुन्छ, किनकि रातो जहाँनिर देख्छ त्यहाँनिर पहिला सल्भ गर्ने कि तपाईँले कहाँनिर बिगार्नुभयो। मैले भनेको थिएँ नि तपाईँ कपीमा मिस्टेक गर्नुहुन्छ 100% मलाई थाहा थियो। कपीमा मिस्टेक गर्नुहुन्छ, मैले हेर्नुहोस् त यहीँ मिस्टेक गर्नुभएको छ नि त। मैले त्यसरी दुईवटा स्टार्टिङ भएपछि दुईवटा बन्द हुन्छ भनेको थिएँ नि। हेर्नुहोस् त अटो प्लेभित्र यसरी गर्ने होइन नि त, मैले त कपी गर्न भनेको थिएँ नि त। स्पेस दिँदा केही हुन्न कि यसरी स्पेस दिन मिल्यो नि त हामीले होइन, के फरक पर्छ र? यहाँ अटो प्ले भन्ने छ नि, यसलाई मैले ट्याक्कै कपी गरेँ पुरैलाई। हो यसरी यसरी दिएपछि क्लिन देखियो नि त। तपाईँ सँगै भएपछि के हुन्छ, अलिअलि लेख्दाखेरि अलिक मिस्टेक भइदिन्छ कि मिल्यो त। अब मिल्यो, ओके गर्दाखेरि अटो प्ले दिइसक्नु भयो यहाँ त। समस्या भयो कि अटो प्ले भइसक्यो, यहाँ अटो प्ले यहाँ पनि छैन नि त हाम्रो होइन। यहाँमा पनि आएको छ यो भनेर अटो प्ले मात्र हो। भइसक्यो, एउटा काम गर्नुपर्ने हुन्छ। अटो प्ले भनेर
हजुर।
भयो भइसक्यो, सबैको भयो है। अब के छ भन्दाखेरि हेर्नुहोस् ल, यो यसमा हेर्नुहोस्, यहाँ तपाईँले यो कोडमा लुप भनेको बुझ्नुभयो कि नै? लुप भनेको एउटा सक्यो भने अर्को आउनु पर्यो, भनेको पाँचवटा थियो, पाँचवटा सकिने बित्तिकै फेरि वानको आओस् होइन र? लुप अटो प्ले भनेको बुझ्नुभयो होइन, कति सेकेन्डमा अटो प्ले हुनु पर्यो। डिसेबल अन इन्ट्रेक्सन भनेको छ नि, इन्ट्रेक्सन भनेको के हो? मैले ट्याक्कै क्लिक गरौँ, इन्ट्रेक्सन हो नि त, इन्ट्रेक्ट गरेँ के होइन, भेटघाट गरेँ होइन, मैले बटनसँग भेटघाट गरेँ, इन्ट्रेक्सन होइन र यो। यसले के भनेको छ भन्दाखेरि disable on interaction of false छ, भनेको कसैले होभर गर्ने बित्तिकै चाहिँ उ नहोस् कि यहाँ सपोज अटो प्ले नहोस्, त्यो चाहिँ अहिले के छ?
छैन।
छैन। अहिले मैले होभर गरे पनि चलिरह, कहिलेकाहीँ मान्छे हेर्दाखेरि त्यस्तो होभर गर्छ नि त, हेर्छ नि। मैले ट्रु गर्दाखेरि के हुन्छ होला? ट्रु गरेँ, यो गरेपछि अब मैले होभर गर्दै कता छ चल्यो, यसो हेर्नुपर्छ है के भयो। डिसेबल अन इन्ट्रेक्सनमा के हुन्छ यो ट्रुमा गरेन र, ए यो इन्ट्रेक्सन रहेछ नि त, होभरवाला होइन, यो इन्ट्रेक्सनमा फल्स भयो नि त। अब हेर्नुहोस् अब चलेन नि त।
ए
यसरी मैले इन्ट्रेक्सन गरिरहेको छु भने चाहिँ अब मैले इन्ट्रेक्सन गरिरहेको छु नि त, अब यो अटोमेटिक भएन कि यो इन्ट्रेक्सन भनेर रहेछ, होभरवाला इन्ट्रेक्सन होइन, बुझ्नुभयो त। अब चाहिँ नर्मल्ली चेन्ज हुन्छ, चेन्ज भयो, चेन्ज भयो, हेर्नुहोस् चेन्ज भइरहेछ नि। जब म इन्ट्रेक्सन गर्छु यहाँ सपोज बटन थिची गरेर एकचोटि, अब चाहिँ चेन्ज हुँदैन। डिसेबल अन इन्ट्रेक्सन भयो त, यो भइहाल्यो। ल मैले चाहिँ ट्रु नै ठिक छ। स्पेस बिट्विन भनेको छ नि, स्पेस बिट्विन भनेको सपोज हाम्रो यो दुईटाको छ नि, यो दुईटाको बिचको स्पेस बिट्विन हो, त्यो अहिले हामीलाई चाहियो र? हाम्रो त सिङ्गल वाला छ नि त होइन र, त्यसैले अहिले हामीलाई चाहिएन। यसलाई हटाउन फरक पऱ्यो त, फरक पऱ्यो फरक, मैले हटाइदिएँ। हटाउन मिल्यो कि नै? मैले यसलाई कता गएछ, यो स्पेस बिट्विनलाई हटाइदिएँ किनकि चाहिएको छैन अहिले मलाई, हट्यो। इफेक्ट के छ, कस्तो इफेक्ट चाहियो त? एनिमेसन इफेक्ट फेड भनेर छ। यसमा मैले कन्ट्रोल र स्पेस थिचेपछि दुई चारवटा दिन्छ त कुन इफेक्ट भनेर। क्लिकेबल भनेर चाहिँ सायद यो इफेक्ट हो र, मेबी ट्राई गरौँ है, मलाई पनि थाहा छैन। क्लिकेबल भन्दाखेरि यस्तो इफेक्ट होला, एनिमेसन होला आएन, ट्याक ट्याक होला हो यो भने। अरू के छ र? कभर, सिएसएस, डिले, इफेक्ट, कुन इफेक्ट थियो हाम्रो अघि? फेड भनेको थियो। यहाँ हेरौँ न कुन कुन इफेक्ट छ हाम्रो। इफेक्टमा डक्समा गएँ, यहाँ इफेक्ट भनेर कतै छ, मेबी दुई चारवटा इफेक्ट होला। हेर्नुहोस् त, फेड इफेक्ट, इफेक्टमा इफेक्ट मैले सर्च गर्दाखेरि एफएफ एउटा फेड इफेक्ट भन्ने छ, कता छ इफेक्ट? फेड इफेक्ट भन्ने छ, फुल फेड इफेक्ट, अर्को क्युब इफेक्ट पनि थियो होइन हाम्रो, क्युब भन्ने पनि थियो, इफेक्ट क्युब भन्ने, क्युब छ कि छैन यता हेरौँ न, क्युब भन्ने छ छैन क्युब भन्ने। ल ठिकै छ, हाम्रो फेड छ, ठिकै छ, फेडले केही फरक परेन, फेड छ होइन, यो बुझ्नुभयो। यो नेभिगेसन ट्रु भनेको छ नि, यसले के काम गर्छ हेर्नुहोस् त। पहिला यो पनि देखिरहेको छौँ हामीले, यो पनि देखिरहेको छौँ। मैले नेभिगेसन हटाउँदाखेरि के हुन्छ, अथवा नेभिगेसन हटाउनु फल्स गरे त हटाउनु भने जस्तै हो त। नेभिगेसन फल्स गर्दाखेरि के भयो, यताको बटन हरायो। इनकेस हामीले बटन चाहिएन, यो मात्र चाहियो भनेपछि होइन र, कतै कुनै उसमा बटन दिनुपर्छ, कुनैमा दिन पर्दैन नि त होइन र। ल त्यो हरायो, हटायो कि नै, हरायो कि नै? अब यो ट्रु गरेपछि देखियो। प्याजिनेसन भनेर छ नि होइन, प्याजिनेसन भनेको के हो, यसलाई म फल्स गरिदिएँ। प्याजिनेसनको मैले हेर्नुहोस् त, प्याजिनेसन भनेको ऊ हो ल, कता छ प्याजिनेसन? प्याजिनेसनमा तपाईँहरूको के छ अहिले? ट्रु छ नि प्याजिनेसनमा। प्याजिनेसन भनेको यो हो है, यो छ नि यो तल बटन, यो त्यो छ है। मैले कता छ प्याजिनेसनमा क्लिकेबल छ कि, क्लिक गरेपछि काम गर्छ प्याजिनेसनमा। इनकेस मैले फल्स गरेँ भनेपछि क्लिकेबल छ नि, फल्स गरेपछि काम गर्दैन, यो ट्याक ट्याक क्लिकेबल हुँदैन, त्यही भने है यो प्याजिनेसनको चाहिँ। सपोज यो प्याजिनेसलाई अफ गर्ने चाहिँ, इनकेस प्याजिनेसनलाई तपाईँले अफ गर्नु छ भनेपछि यति गरेर क्लिकेबल नदिएर फल्स गर्न मिल्यो कि नै? प्याजिनेसनमा फल्स गरेपछि हरायो प्याजिनेसन, हराएन र? माथि नेभिगेसन गरे जस्तै मैले कसरी थाहा पाएँ भन्दाखेरि यो नेभिगेसन यसरी गरेको छ नि, प्याजिनेसन पनि त्यस्तै त होला नि त होइन र? प्याजिनेसन फल्स गर्दाखेरि ल एउटा मोड्युल्समा इफेक्ट पेज चाहियो, नेभिगेसन अटोप्ले प्याजिनेसन भनेर छ। अरू त के छ र? अरू त यो इमेज भइहाल्यो नि होइन। यो my swiper भन्ने चाहिँ हाम्रो क्लास नेम हो, क्लास नेम चाहिएन हामीलाई, छ भने युज गर्नु, छैन भने छैन। ल यही त हो नि होइन। अब के गरौँ भन्दाखेरि इनकेस यसमा तपाईँहरूलाई चाहियो चारवटा डब्बा भएको, अब म यसमै चारवटा डब्बा भएको गरौँ कि एउटा अर्को कम्पोनेन्ट बनाएर गरौँ, अर्को बनाएर गरौँ है, किनकि तपाईँ फेरि चारवटा बनाउँदाखेरि यो बिर्सिन सकिन्छ नि त होइन र। यो चाहिँ यस्तै राखिराखौँ, अर्को एउटा कम्पोनेन्ट बनाऊँ, त्यसमा चाहिँ चारवटा डब्बा भएको होइन र। ल एउटा कम्पोनेन्ट बनाउँ न त हामी, के बनाउँ कम्पोनेन्ट? कम्पोनेन्टमा मैले के गरेँ, एफओयु बनाउँ न, पर भ्यू लेख्छु है, per view, PER per view carousel भन्छ है यसलाई, JSX। मैले कसरी लेखेको छु हेर्नुहोस् त, यसरी लेखेको छु मैले, per view carousel dot JSX, per view carousel dot JSX गरेको छु ल। एउटा वर्ड चेन्ज हुने बित्तिकै मैले क्यापिटल लेटर लेखेको छु, यसलाई क्यामल केस भन्छ है। पी चाहिँ स्मल हुन्छ सर, पी चाहिँ क्यापिटलमा है, कम्पोनेन्ट हो नि त।
बनाउनु भयो एउटा कम्पोनेन्ट। यहाँ के गर्नु पर्यो? आरएफसी गर्नु पर्यो नि त होइन र? सकेसम्म आरएफसी पनि नगरौँ। अलरेडी यही कुरालाई मैले कपी गर्न मिल्यो कि नै? यही कुरालाई पुरैलाई सबैलाई जोइनसको होइन, जोइनसको सबै कपी गरेर मैले यहाँ सबै पेस्ट गरिदिएँ। जस्ट म के चेन्ज गरौँ भन्दाखेरि यो पेजको नाम छ नि, यो के हुन्छ, यो मात्रै चेन्ज गर्नु पर्यो। हेर्नुहोस् त, यो मात्रै म के गर्छु, PER पर भ्यू क्यारोजिल, सक्यो, भइहाल्यो नि त। पर भ्यू क्यारोजिल
कपी मात्रै गर्ने
कपी गरेर पेस्ट गर्नु पर्यो। अनि जस्ट नाम मात्र चेन्ज गरिदिएँ, पर भ्यू क्यारोजिल भनेर।
जेएनएसको ठाउँमा
जोइनसको ठाउँमा, किनकि यो नाम हो नि त, यो पेजको नाम अथवा कम्पोनेन्टको नाम हो नि त, नामलाई चेन्ज गरिदिएँ।
एक्सपोर्ट डिफल्ट
एक्सपोर्ट डिफल्टको नाम मात्र चेन्ज गरेँ है, गर्नुभयो। त्यसपछि यसलाई कहाँ बोलाइदिउँ भन्नुहोस् त, हामी कता बोलाइदिउँ?
मेनमा।
मेनमा बोलाउँ कि यो जोइनसकै तल पनि बोलाउन मिल्छ नि? मिल्यो किन जोइनसकै तल? यहीँ तल यतातिर, यता व्हाइट स्पेस छ नि यता, यहाँ बोलाइदिउँ न एउटा। हेर्नुहोस् त, यहाँ एउटा ऊ छ नि, तपाईँले यता बोलाउन मिल्दैन ल, किनकि यता बोलाउने बित्तिकै के हुन्छ, दुईवटा चाइल्ड भएन र, यो चाइल्ड यो चाइल्ड, प्यारेन्ट खै त एउटा प्यारेन्ट पनि छैन, समस्या हुने भयो नि त। त्यसैले हामीलाई एउटा प्यारेन्ट त चाहियो। त्यसैले मैले यहाँ बोलाउन मिल्यो किन, यहाँनिर यहाँ बोलाउन मिल्यो किन भन्नुहोस्? मिल्यो, किनकि एउटा चाइल्ड यो भइहाल्यो र एउटा चाइल्ड यो भइहाल्छ, माथि प्यारेन्ट छँदैछ, प्यारेन्ट चाहिँ चाहिन्छ है। मैले के गरेँ यहाँ, पर भ्यू क्यारोजिल इम्पोर्ट हुन पर्यो माथि, हेर्नुहोस् त। ल ल तपाईँहरू सकेसम्म यसलाई कन्ट्र्याक्ट गरिदिनुहोस्, अलिक सानो बनाउनुहोस् न, सानो बनाउन मिल्छ नि त, अनि सफा देखिन्छ, क्लिन देखिएन, अनि बुझ्न सजिलो हुन्छ। भिएस कोडमा स्पेस जति पनि दिन मिल्छ है, यति केही फरक पर्दैन, लोभ नगर्ने, सर लोभ गर्नुहुन्छ अब यस्तो गरेपछि ऊ हुन्छ नि त, अब त एररबाट चाहिँ अलिक बचिन्छ, त्यसैले स्पेसले केही फरक पर्दैन।
पैसा छैन क्या
ल हेर्नुहोस् त, मैले स्पेस दिएको छु नि त, दुइटा इम्पोर्ट गरेको छु, स्पेस दिएको छु, यति गरेको छु, स्पेस दिएको छु, यहाँ गरेको छु, स्पेस दिएको छु, केही फरक परेन नि त, क्लिन देखियो, बुझ्न सजिलो भयो। त्यति गर्ने बित्तिकै इम्पोर्ट हुन पर्यो है माथि चाहिँ। हेर्नुहोस् त, इम्पोर्ट भएको छ नि, यो कुरा भएको छ किन तपाईँहरूको? केही कम्पोनेन्टलाई डाइरेक्ट युज गर्न मिल्दैन, पेजेसहरूलाई माथि इम्पोर्ट हुन पर्यो, अनि त्यसलाई चाहिँ यहाँ तल युज गर्नु।
फेरि काटेर गर्नुपर्छ नि।
त्यसलाई एकचोटि माथिकोलाई काटिदिनुहोस् इनकेस आएन भनेपछि। अनि ए यसलाई काट्ने भन्नुभएको, यसलाई काटेर हुन्छ नि, इनकेस मेरो यो छैन, मेरो यो इम्पोर्ट आएन भनेपछि के गर्नु पर्यो, यसलाई मैले काटेर फेरि एल गर्दाखेरि यसलाई थाहा छ भिएस कोडलाई कहाँ छ भनेर, यही त हो त कम्पोनेन्टको। यसलाई भयो,
मेरो आएन
ए भयो किन दुइटा आयो किन हाम्रो?
तल आउनु पर्ने होइन।
हजुर
बिचमा स्पेस।
यो गरिदिउँ, यो छ नि, यो क्यारोजिनमा गएर
जोइन अस पेजमा हो खोज्ने उ गर्ने।
अथवा यहीँ गर्न मिल्यो नि त, यो स्पेस why गर्न मिल्यो किन यसलाई?
जोइन अस पेज हो कि कुन पेज हो?
इम्पोर्ट त अहिले उयोमा क्यारोजलमा छ, प्रिभ्यू क्यारोजलमा होइन।
उसमा हो सर, जोइनस पेजमा हो, जोइन हेर्नुहोस् न यहाँ जोइनस पेज छ त यता, स्पेस वाइज म
जोइन असमा हो क्या? जोइन असमा गएर त्यो यो चाहिँ उता हामीले गर्न लगाएको हो क्या।
स्पेस why मैले 12 गरिदिएँ। हेर्नुहोस् त, मैले स्पेस why 12 गरिदिएको छु, भनेको यो पहिलाको क्यारोजिल र अहिले प्रिभियस पर भ्यू क्यारोजिलमा स्पेस why 12 हुने भयो।
त्यो पेस्ट गरेको त जोइनसको हामीले यसमा होइन र।
जोइन हजुर मैले के गरेँ भन्दाखेरि जोइनसको सबै कुरा अघि कपी गरेर केमा पेस्ट गरेँ हामीले, यो पर भ्यू क्यारोजिलमा गऱ्यौँ कि नै?
अँ
त्यसपछि यसलाई मैले कहाँ कल गरेँ भन्दाखेरि जोइनसमै कल गरिदिएँ कि जोइनसको तल कल गरिदिएँ, यहाँ गरेँ हो नि त, किनकि पहिला यो क्यारोजिल छ, यहाँ कल गरिदिएँ ल।
ए
अनि यो दुइटाको बिचमा स्पेसिङ भएन के, मैले के गर्ने, एउटा हामीसँग त प्यारेन्ट छँदैछ, स्पेस why 12 गर्न मिल्यो कि नै प्यारेन्टलाई? मिल्यो, किन नमिल्यो
आयो आयो।
है त। अब स्पेस why 12 गरिदिएँ किनकि दुईटा चाइल्डको बिचमा अलि स्पेस चाहिँ दुईटा होस् भनिदिएँ, 12 होस् भनिदिएँ, सरी
तल गर्नुभएको माथि नै सर यो
के
डिभमा हो माथि।
स्पेस भयो, प्यारेन्टमा गर्नु पर्यो, प्यारेन्ट हो नि त यो, किनकि प्यारेन्ट भनेपछि यो चाइल्ड र यो चाइल्डको बिचमा स्पेस हुने भयो नि त होइन र। ल यो भइहाल्यो। अब हामीलाई के चाहियो, खास के चाहियो खास, यो जुन यो तलको यो क्यारोजिल छ नि यसलाई चाहिँ चारवटा बनाउनु पर्यो। ल हेरौँ त अब।
स्पेस कति हो?
स्पेस
ल म केमा गएँ, प्रिभियस क्यारोजिलमा गएँ, यसको कोडमा गएँ, ठिक छ त। अब सरी पर भ्यू क्यारोजिलमा गएँ, छौँ कि नै हामी कहाँ छौँ हेर्नुहोस् त पहिला। तपाईँहरू फेरि उसमा चेन्ज नगर्नुहोस् ल, जोइनसवाला क्यारोजिलमा चेन्ज नगर्नुहोस्, पर भ्यू क्यारोजिलवालामा छु म, पर भ्यूवाला क्यारोजिलमा छु है। मलाई यहाँ के चाहियो भन्दाखेरि चारवटा चाहियो, चार पाँचवटा छवटा जति भए पनि। त्यसको लागि हेरौँ त यहाँ के छ, स्वाइपरमा जानुहोस्, स्वाइपरमा जानुहोस्, स्वाइपरमा स्लाइड पर भ्यू भनेर छ त, स्लाइड पर भ्यू भनेर। सरको के भयो, पर view,
पर ग्रुप स्किप भन्ने
slide per view भनेर माथि यो सर्चमा पनि मिल्छ है।
माथि सर्च
सर्च।
स्लाइड पर भ्यू भनेको एउटा भ्यूमा कतिवटा चाहियो त, तिनवटा चाहियो कि, अहिले त हाम्रो तिनवटा छ नि होइन र। ल हेर्नुहोस् त, यसको लागि कोड रियाक्ट छ नि, रियाक्टमा क्लिक गर्नुहोस्। के रहेछ त कोड, सेम हो, अलिअलि चेन्ज गर्नुपर्ने हो है। ल है हाम्रो यो कुरा छ, यता हेरिदिनुहोस् सर, यता हेरिदिनुहोस्, यता यो छ कि नै हाम्रो अलरेडी छ, त्यसपछि यो पनि छ, पेजिनेसन पनि छ अलरेडी, सबै कुरा छ।
छ।
के यहाँ हेर्नुहोस् त, स्लाइड पर भ्यू 3, एउटा भ्यूमा तिनवटा डब्बा चाहियो भन्यो कि नै, भन्यो कि नै एउटा। र मैले यो कुरा कपी गर्नु पर्यो। ल यो कुरा कपी गरिदिनुहोस् त, slide per view equals to 3, space दिनुहोस्। मैले के गरेँ, लुपकै तल स्लाइड पर भ्यू 3 गरेँ, मिल्यो कि नै, तिनवटा डब्बा चाहियो मलाई एउटा भ्यूमा।
ठ्याक्कै तिनैवटा भनेर लेखिदिएको रहेछ।
तिन लेखिदिएछ, म 4 पनि गर्नु केही फरक, 5 गर्दै पनि भयो, केही फरक पर्दैन, दुईवटा गरे पनि भयो, आफ्नो मन हो। 10वटा चाहियो भने चाहिँ 10वटा है। अहिले मैले ल दुईवटा गरेँ कि चारवटा गरौँ, तिनटै गरौँ, ल तिनटै गरेँ।
तिनवटै
स्लाइड पर भ्यू भयो। अनि स्पेस बिट्विन भनेर छ, त्यो भनेको एउटा डब्बा छ, त्यसपछि कति स्पेस हुनु पर्यो, तिनीहरूको बिचमा स्पेस हुनु पर्यो नि त होइन र।
त्यही
भनेको 30 दिएको छ, तपाईँहरू 50 दिनुहोस्, 100 दिनुहोस्, 200 दिनुहोस्, केही फरक परेन। कति स्पेस चाहियो त, स्पेस बिट्विन 30 छ, ठिकै छ 30, मैले 40 बनाइदिएँ, इनकेस 30 नै दिनुपर्छ भन्ने छैन नि त, 40 पो राख्न मिल्यो नि त होइन र। त्यसपछि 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 के गरेको छ, त्यसपछि स्लाइड पर भ्यूको अरू केही काम गरेको छ र? छैन, स्लाइड पर भ्यूको अरू केही काम गरेको छैन। मैले त्यति गर्दाखेरि म कोडमा गएँ, हेर्नुहोस् कता गएछ हाम्रो, भएन हाम्रो,
स्पेस बिट्विन तल पनि रहेछ,
तल पनि छ त।
ए तल पनि छ होइन, त्यो कारणले त होइन।
त्यही गएर मानेन।
ल तल छ भनेपछि तलको कता छ, छैन, मैले हटाइसकेको थिएँ है, मैले अघि हटाइसकेको थिएँ नि त स्पेस होइन, एउटा हटाइदिनु, दुईवटा राख्नु भएन नि त।
हामी पहिला हटाइदिउँ,
ल यो काम गरेन नि त, के कामले काम गरेन हेर्न मिल्यो यहाँ, ल ठिकै छ, केही न केही त मिस्टेक भयो होला, हामीले
अझै मिस्टेक देखाउँछ के
एरर देखाउँछ, तपाईँ कपीमा मिस्टेक गर्नुभयो, एरर देखायो भने त्यसो
टर्मिनल टर्मिनलमा देखाएन फेरि टर्मिनलमा देखाए केही फरक पर्दैन।
अटो प्लेले गर्दा
अटो प्लेले गर्दा होइन, अटो ल ल के गरौँ भन्दाखेरि हेर्नुहोस् त यहाँ हाम्रो देखा छैन नि, के कारणले देखाएन भन्दाखेरि यहाँ के के कुरा छैन त, यहाँ मोडल्समा पेजिनेसन छैन,
प्याजिनेसन छैन कि
पेजिनेसनले उसले त हुन्न, अटो
प्याजिनेसन छ।
क्लिकेबल ट्रु फल्सले त यसले त केही फरक पर्दैन, यसले त होइन, यसले त फरक पर्दैन। के गरौँ भन्दाखेरि
माथि त्यो उसमा प्याजिनेसन छैन, ए त्यहाँ पनि छ रहेछ।
यो सबै छ, सबै यस्तो यो कारणले हुनसक्छ है 100%। के छ भने हामीले धेरै कुरा युज गरेका छौँ नि यसमा सँगै, auto play, pagination, fade effect के के गरेका छौँ नि, यो फेड इफेक्ट भन्ने गरेका छौँ कि त्यो तिनवटामा इफेक्ट त हुँदैन नि, तपाईँलाई नोट छ, तिनवटा गर्दाखेरि त किनकि अहिले एउटा इमेज आउँदाखेरि को इफेक्ट छ नि त होइन र, एउटा इमेज आउँदा तिनवटा हुँदाखेरि त इफेक्ट आउँदैन यहाँ, त्यही कारणले हो है मलाई लागेको चाहिँ। के छ भन्दा यो इफेक्ट भनेर छ, इफेक्टलाई मैले कमेन्ट गरेँ, कमेन्ट गर्न मिल्यो, इफेक्टलाई कमेन्ट गरेँ, ल भइहाल्यो। इफेक्टलाई मात्र होइन, यता यता यसलाई गरिदिने, मतलब हटाइदिने, कमेन्ट भन्दा पनि हटाइदिने, कि कामै छैन नि त।
कहाँनिर गर्ने? माथि
इफेक्टवाला हटाइदिएँ, यो पनि हटाइदिने, फेड इफेक्टको जे जे छ नि यो पनि हटाइदिएँ किनकि चाहिएन मलाई, यो पनि हटाइदिएँ फेड इफेक्टको, इम्पोर्टबाट पनि योबाट पनि, फेरि सबै लाइनै नहटाउनुहोस् है, यो फेरि जस्ट त्यो मात्र हटाउने हो,
माथि इम्पोर्टबाटै हटाउनु म त हटाइदिने होला।
लाइनै नहटाइदिनुहोस्।
ल अब त्यति गर्दाखेरि अब तिनवटा भयो किन हेर्नुहोस् त, अटो प्ले पनि छ, तिनवटा भएन र?
मोडुल्सको अरू अरू त्यति त दुइटा मात्रै हो नि
तिनवटा ठाउँमा हो सर, माथि इम्पोर्टमा एउटा, एउटा चाहिँ
त्यो त अब इफेक्टमा नगरै हुन्छ।
नगरे पनि हुन्छ, केही फरक पर्दैन, इफेक्ट नगरे पनि हुन्छ। ल मैले चाहिँ हटाइदिएँ, तपाईँ ट्राई गर्नु न के के हुन्छ।
देखाएको आउँदैन त्यो माथि एउटा देखाउँदैछ अनि
त्यो एउटा इफेक्ट हटाइदिनु काम गर्छ, इफेक्ट हटाएपछि काम गर्छ कि
हजुर
खोइ देखाउँदैछ उता
अरूहरू गर्दा।
तपाईँले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले यहाँको हटाउनु भयो, अनि यहाँमा इफेक्ट भनेर थियो तपाईँको EFFECT भनेर, यो हटाउनु भयो, फेड भनेर
हटाएँ। कहाँ भनेको मेरो दुइटा मात्रै थियो।
म भन्छु, यो हटाउनु भयो किन, इफेक्ट हटाउनु भयो दुई, अनि हटाउनु न, सबै इफेक्टको हटाइदिने भने मैले,
इफेक्ट फेड भन्ने त्यसलाई हटाएको छैन।
यो पनि हटाइदिनु।
यो पनि हटाउनु।
मोडल्सको चाहिँ
तर मोड्युल्स भनेर छ, यो मोड्युल्स छ तपाईँको, ल भइहाल्यो, रिफ्रेस गरिदिनुहोस्।
त्यो पनि हटाएँ। त्यो माथि एउटा अर्को छुट्टै देखाउँदो रहेछ भने।
यो माथिको यो त हामीले ऊ हो नि त, यो त
हो,
सर छुट्टै हो नि त, जोइनर्सको हो नि त।
जोइनस पेजको हो नि त, जोइन हामीले केमा काम गरिरहेको छौँ हेर्नुहोस् त,
त्यही भने पनि
जोइनस पेजमा त हामीले चलाएकै छैन नि त, हामीले त उसमा चलायो नि त, किनकि जोइनसमा हामीले ठुलो छोड्या हो अनि सानो अर्कोमा चाहिँ यो यसमा काम गरे हो नि त। ल यति भइहाल्यो है। अब यसमा इमेजै देखाउनु पर्छ भन्ने छैन। सपोज तपाईँलाई बक्स होला, सपोज यो एउटा इमेजलाई मैले के गरेँ हटाएँ, एउटालाई कमेन्ट गरेँ, सपोज तपाईँको डिप होला नि त होइन र, एउटा डिप छ, डिपमा के छ लोरियम, अहिले मैले कति लेखेँ 100 लेखेँ, अनि यसको तपाईँले कति दिनुभयो हाइट दिनुभयो 96, बिजी दिनुभयो रेड 500। इमेजै हुनुपर्छ भन्ने छ र कहिले? ल भएन त, कता गएछ यतै, कहाँ गएछ? ल इमेजै हुनुपर्छ भन्ने छ र? जे अब यो बक्सलाई त तपाईँ कति राम्रो बनाउनुहुन्छ, कति चिटिक्क बनाउनुहुन्छ टेलविन्ड सिएसबाट, त्यसमा भर पर्ने हो। ल है, त्यो पनि गर्न मिल्यो, ठिक छ त। मैले अहिले हटाइदिएँ ल इमेजै। ल यो भइहाल्यो हाम्रो। अब एक दुईवटा अरू लाइब्रेरी हेरौँ न, सबैको यस्तै हुन्छ है, डकुमेन्टेसनमा दिएको हुन्छ। मलाई हामीलाई पनि केही थाहा छैन नि त, मलाई पनि कसरी थाहा हुन्छ र, कसलाई थाहा हुँदैन यत्रो कुरा कति छ कति। यो पो एउटा लाइब्रेरी भयो त, यहाँ त 200-300 वटा लाइब्रेरी हुन्छ, सबै त यादै हुन्न, त्यही डकुमेन्टेसनमा दिएको हुन्छ, जसले यो बनाएको छ, जुन इन्जिनियरहरूले बनाएको छ, जुन कम्पनीले बनायो, कसरी युज गर्ने सिकाइदिएको हुन्छ है। अब के गरौँ
सर अनि यो जस्तो ब्याकग्राउन्डमा फोटो युज गरेर अनि माथिबाट त्यो लेख्ने चाहिँ कसरी गर्ने?
त्यो हो, यस्तो गर्ने। त्यसको लागि चाहिँ यहाँ के गर्नुहोस् भन्दाखेरि यो छ नि, यसलाई मैले के गर्न मिल्यो, एउटा मैले यसलाई डिप दिन मिल्यो होइन र। डिप दिइसकेपछि डिपमा के लेखेँ मैले, लोरियम समथिङ लेख्न मिल्यो कि नै, लोरियम समथिङ लेखेँ। अनि यसको दुई तिनवटाको तरिकाबाट गर्न मिल्छ है। एउटा यसलाई चाहिँ स्टाइल दिएर स्टाइल यसरी दिन मिल्छ नि, ब्याकग्राउन्ड इमेज भनेर छ समथिङ, ब्याकग्राउन्ड इमेजमा मैले के गर्न मिल्यो, कसरी दिन मिल्छ ब्याकग्राउन्ड इमेजमा, कलन गरेर अनि डाइरेक्ट युआरएल पास गर्न मिल्छ।
पहिला त रिलेटिभ एब्सोल्युट
त्यो नगरे पनि हुन्छ, दुईटा तरिका म त्यही भनिरहेको छु, दुई तिनवटा तरिकाबाट गर्न मिल्छ। एउटा चाहिँ यसरी पनि गर्न मिल्यो ब्याकग्राउन्ड इमेजबाट है। ल हेरौँ न यहाँदेखि काम गर्छ कि नत्र रिलेटिभ एब्सोल्युटबाट त भइहाल्यो त्यो त। कता छ हाम्रो
कुनबाट सजिलो हुन्छ?
कुनबाट भन्ने सजिलो, अब दुइटैबाट कुनै केसमा कुनै बेस्ट हुन्छ, कुनै केसमा कुनै बेस्ट हुन्छ। कुनमा गरेको थियौँ हामीले, यसमा गरेका थियौँ। यसमा ब्याकग्राउन्ड इमेज युआरएल समथिङ यसरी दिनुपर्छ है, यहाँ डाइरेक्ट दिन मिल्दैन, मेबी युआरएल भनेर युआरएल यसरी दिनुपर्छ जस्तो लाग्छ मलाई है। र समथिङ यस्तै यस्तै छ, म कन्फ्युज भएँ ल, म यति कुरा चाहिँ म जिपिटीलाई दिन्छु होला। र जिपिटीलाई अब म यसमा कन्फ्युज भएँ नि त होइन र, म च्याट जिपिटीलाई के गर्छु, यहाँ के गल्ती छ भनेर सोधौँ न एउटा कुरा, सोध्न मिल्यो कि नै? म के गर्छु, वाट्स रङ एरर भनिदिन्छु, के गल्ती छ त भनिदिन्छु। युआरएल भनेर यसरी दिने रहेछ, मैले स्मल, मैले क्यापिटलमा दिएको थिएँ नि, युआरएल भनेर यसरी स्मलमा दिनुपर्ने रहेछ होइन त। यो मैले कपी गरेँ, ल स्टाइल भनेर युआरएल भनेर स्मलमा दिएर यो युआरएल दिएँ। यो दिँदाखेरि हेरौँ ल कता छ हाम्रो। ल हेर्नुहोस् त ब्याकग्राउन्डमा इमेज आएको छ किन, एउटा आएको छ नि ब्याकग्राउन्डमा सानो भए पनि, किनकि हाम्रो उनै त्यति छ नि त, टेक्स्ट नै त्यति छ, त्यही कारणले अब टेक्स्ट धेरै हुनु पायो हाइट दिनु पऱ्यो। यो डिप छ नि, यो डिपको हाइट कति दिन्छु म, सपोज यो डिप छ एउटा, यो डिपको हाइट कति दिन्छु, तरिका कति दिउँ यसको हाइट? एच फुल मिल्छ, म्यानुअली दिनु, एच फुल लिएन, एच उति दिउँ न, 96 छ। ल यति गर्दाखेरि आएन 96, अझ हाइट बढाइदिनुहोस् होइन। अब टेक्स्टलाई ब्ल्याक गर्ने कि व्हाइट गर्ने एउटा यो कारण भइहाल्यो होइन र। ल एउटा अर्को चाहिँ कसरी गर्न मिल्यो, अर्को चाहिँ कसरी गर्न मिल्यो भन्दाखेरि रिलेटिभ र एब्सोल्युटबाट पनि गर्न मिल्यो है। सपोज के गरौँ भन्दाखेरि फर्स्टमा म एउटा डिप बनाउँछु होइन त। मैले यसलाई के गरेँ, यो भित्र एउटा इमेज दिएँ, यो इमेज छ नि, यो इमेज दिए कता छ, यो इमेज दिएँ, यो डिपभित्र दिएँ ल। अनि त्यसपछि अर्को के दिएँ मैले, डिपमा लोरियम केही लेखेँ, लोरियम 12 लेखेँ, ठिक छ। अब म यसलाई के गरिदिन्छु, क्लास नेम के गर्नु पर्यो, यसलाई मैले रिलेटिभ गरिदिएँ, यसलाई चाहिँ एब्सोल्युट गरिदिने। सरी, क्लास नेम ABSOLUT, माथि चाहिँ रिलेटिभ, यसलाई एब्सोल्युट गरेपछि यसको माथि चाहिँ यो बस्छ के, यो टेक्स्टहरू बस्छ। ल हेर्नुहोस् र कता गएछ। ल यो हो नि त खास मेनमा, यसमा देखेर 1 नम्बरको यसमा के पनि देखेन, किन देखेन भन्दाखेरि फर्स्टमा त म के गरिदिनु पर्यो, पोजिसन दिउँ न, लेफ्ट कति चाहियो 0, टप 0, टप 0 गरौँ। ल भइहाल्यो, कता गयो, भइहाल्यो नि। ल आयो कि नै, लेफ्ट 0 टप 0 गर्दाखेरि, किनकि पोजिसन खेल्दाखेरि यो चाहिँ दिनुपर्छ है, पोजिसन लेफ्टबाट 0 टपबाट 0 भनेको लेफ्ट साइडबाट यति आउनु पऱ्यो, राइट साइडबाट यसरी पनि गर्न मिल्यो। दुईटै तरिकाले तपाईँलाई जुन मन लाग्छ त्यही गर्न मिल्यो। अब तपाईँलाई यसलाई सेन्टरमा ल्याउनु छ भनेपछि अलिक टप गरिदिनुहोस् न, 40 गरिदिनुहोस्, 50 गरिदिनुहोस्। ल आएन 50, यहाँ यसलाई ठुलो गर्न मिल्यो कि नै, त्यही क्लास नेम स्ल्यास नेम डिपभित्र अब एउटा ठुलो बनाउनुहोस्, अर्को बनाउनुहोस्, त्यो तपाईँहरूको मर्जी।
ब्याकग्राउन्डलाई चाहिँ उयो गर्नु पऱ्यो भने
केलाई
ब्याकग्राउन्डलाई हाइट वाइट दिनु पऱ्यो भने
यहाँ छँदैछ, कता छ, यहाँ छ त मेन डिपमा, मेन डिपमा दिनु पऱ्यो।
मेन डिपमा।
फेरि यहाँ मात्र दिएर पनि हुन्न, माथिको डिप कत्रो छ भन्ने हुन्छ नि त, यो प्यारेन्ट चाहिँ कत्रो छ, प्यारेन्टलाई पनि बढाउनु पऱ्यो फेरि। तरिका। ल यो भयो है। अर्को के गरौँ, अर्को के गरौँ भन्दाखेरि ल तपाईँहरूले कहिलेकाहीँ ऊ देख्नु भएको छ होला, के भन्छ त्यसलाई, तपाईँहरूले यो देख्नु, यस्तो देख्नु भएको छ कहिलेकाहीँ, यस्तो छ नि यो ट्याक्कर गरेपछि यसलाई के भन्छ भन्दाखेरि एक्रोडियन भन्छ है, ACCRODIAN भन्छ कि यसलाई एक्रोडियन भन्छ, ठिक छ नि यो एउटा होइन त। फेरि क्लिक गरेपछि ओपन, यसलाई एक्रोडियन, यो ट्राई गरौँ न एउटा, सिम्पल छ, एकैछिन भइहाल्छ। मैले के गर्छु, हामी रियाक्टमा काम गर्ने हो, रियाक्ट ACCRODIAN भनेर सर्च गरेँ, रियाक्ट ACCRODI accordion, ACCRODION भन्छ है, ACCRODION, react ACCRODION भनेर छ।
एनपिएममा जाने भयो।
ल रियाक्ट एक्रोडियन भनेर छ, टन्नै एक्रोडियन छन् के, कुन कुन चाहियो, म चाहिँ NPM वाला छ नि यो, रियाक्ट एक्सेसिबल एक्रोडियन भन्ने छ, रियाक्ट एक्सेसिबल एक्रोडियन पाउनुभयो, यसमा क्लिक गरेँ अनि यसलाई इन्स्टल गर्नु पर्यो। इन्स्टल गर्नलाई के चाहियो, npm install react accessible accordion भनेर। ल यसलाई इन्स्टल गर्न पाइयो कि नै, कपी गरेँ मैले, कहाँ इन्स्टल गर्नु पर्यो भन्दाखेरि मैले एकछिन यसलाई बन्द गरेर यहाँ गर्नु पर्यो, इन्स्टल गरेँ। ल तपाईँहरूको एरर आयो, मेरो एरर आयो होला, आयो। यो भनेको के हो भन्दाखेरि मैले अस्ति एकचोटि भनेको थिएँ नि, मेरो रियाक्ट चाहिँ लेटेस्ट भर्जनको युज गरिरहेको छौँ, तर यो चाहिँ पुरानो भर्जनको हो कि यो चाहिँ भन्दाखेरि अलिकता टाइप मिसम्याच भयो होइन त। मिसम्याच भयो भने चाहिँ एउटा अर्को एउटा अप्सन के छ भन्दाखेरि होइन म यो अलिक पुरानो भइसक्यो भर्जन, हेर्नुहोस् त लास्ट पब्लिस भनेको छ नि, भनेको 3 वर्ष अगाडिदेखि यसले अपडेटै गरेको छैन कि, लास्ट पब्लिस 3 इयर्स अगो भनेको छ नि, 3 वर्षभन्दा अगाडिदेखि के पनि कामै गरेको छैन यसमा, छैन। हुन त मान्छेले विकली डाउनलोड एक हप्तामा 1,06,350ले डाउनलोड गरिरहेछन् हामी जस्तैले गर्दा गरेर, तर 3 वर्षदेखि के पनि चेन्जेस भएको छैन। इस्यु भनेको हेर्नुहोस् त 16वटा केही न केही गडबड छ कि यहाँ मान्छेले लेख्न मिल्छ कि तपाईँहरूको एक्रोडियनमा यो समस्या छ, यस्तो यस्तो, मेरो मोबाइलमा चाहिँ काम नगर्ने रहेछ, आइओएसमा काम नगर्ने रहेछ, ल्यापटपमा काम नगर्ने रहेछ भनेर केही इस्यु क्रिएट गर्न मिल्छ कि। त्यो गरेपछि डेभलपर ए हो र भनेर फिक्स गर्छ कि त्यो कुरा। भनेको 3 वर्षदेखि छाडिसकेको छ, कामै छाडिसकेको रहेछ। अब म यो युज गर्ने कि अर्को युज गर्ने भन्नुहोस्? यो पनि युज गर्न मिल्छ, होइन भने चाहिँ म अर्को युज गर्छु भने अर्को पनि मिल्छ। इनकेस तपाईँलाई यही युज गर्न छ भनेपछि एक्रोडियन ड्यास ड्यास फोर्स गर्नुपर्छ कि, भनेको जबरजस्ती इन्स्टल गरे हो। ड्यास ड्यास फोर्स भनेको जबरजस्ती इन्स्टल गरे हो। यो गरे पनि चल्छ आरामले, केही गडबड छैन है, काम गर्छ, केही फरक परेन। होइन सर यो आउटडेटेड भइसकेको छ, अरू नै हेरौँ न भन्न पनि मिल्यो, अरू नै हेरौँ न फोर्स गर्नभन्दा। अरू के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो के छ एउटा, ल यहाँ एउटा रहेछ नि त, रियाक्ट एक्रोडियन भन्ने छ। तपाईँले यो देख्नुभयो हेर्नुहोस् त, होम रियाक्ट एक्रोडियन भनेर आएको छ किन तपाईँहरूको? रियाक्ट एक्रोडियन भनेर आएको छ मेरो यो कुरा आएको छ। ब्याक गर्नुहोस् अनि आएको छ यो मेरो, त्यसको तल आएको छ हेर्नुहोस् त, यो अलि यो आएको छ किन यो तपाईँको आयो तपाईँहरूको रियाक्ट एक्रोडियन। अब त्यसमा क्लिक गर्दाखेरि यो आयो किन हेर्नुहोस् त, यो आयो, यो आएको छ नि त। अनि त्यसपछि हेर्नुहोस् त गेटिङ स्टार्टेड सरको के भयो,
के हो सर?
नै देखाएन।
माथि
छैन भने मैले पठाइदिएँ, वाट्सएपमा पठाइदिएँ नि त।
त्यस्तो नगर यो
ल रियाक्ट एक्रोडियन भनेको आयो,
त्यहाँ सरको
मैले पठाइदिएँ वाट्सएपदेखि नै हेर्नुहोस्, आयो त, आयो। गेटिङ स्टार्टेडमा क्लिक गर्नुहोस्। हाम्रो प्याकेज म्यानेजर के हो, एनपिएम हो कि एनपिएम हो? एनपिएम वाला कमान्ड कपी गरेँ, यसलाई कपी गरेँ, कपी गरेपछि यसलाई मैले यहाँ इन्स्टल गर्न मिल्यो कि नै अब टर्मिनलमा? यसको पनि प्याकेज फेरि नभन्नुहोस्,
यसलाई किल गर्नु पर्ने,
के गर्नु, पेस्ट गर्ने। नर्मली कसरी इन्स्टल गर्थ्यौँ यहाँ टर्मिनलमा? सेम छ त, सबै कुराको इन्स्टलेसन सेम छ है, कन्फ्युज हुनुपर्ने छैन। ल
माथिको फेरि किल गर्नुपर्छ कि भनेको।
कपी भयो होइन यो। त्यसपछि के गरौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, तलतिर युसेज भनेर दिएको छ कि नै दिएको छ होइन र? युसेज भनेर दिएको छ, यहाँ दिएको छ हेर्नुहोस्। र कुनमा हामी युज गर्ने त, कुन पेजमा युज गरौँ भन्नुहोस्? पहिला सुरु हामीले डिसाइड गर्नु पऱ्यो नि त। एबाउट पेज, एबाउट पेजमा गरौँ हुन्छ। ल एबाउट पेजमा जाउँ न त, कन्ट्रोल PBOUT about पेजमा गएँ। ल एबाउट पेजको तल है यहाँ हेर्नुहोस् त, फेरि यहाँ लेख्न मिलेन, यहाँ लेखेपछि के हुन्छ भन्नुहोस् त?
त्यहाँ बाहिर।
एरर दिन्छ, किनकि बाहिर लेखिदियो नि त। बाहिर लेख्दाखेरि के भयो भन्दाखेरि हेर्नुहोस् त, ट्याक्कै दुईवटा चिल्ड्रेन भइहाल्यो, प्यारेन्टै छैन। प्यारेन्ट त हामीलाई जहिले पनि चाहिन्छ नि एउटा, कहाँबाट टुकटुक्क दुईवटा छोरा आयो त हुँदैन नि त होइन र? हो त्यस्तै हो भनेको यसलाई यहाँ लेख्न मिलेन, भनेको यहाँ लेख्न मिल्यो कि नै? यहाँ कुरा के लेखेपछि केही भएन नि त होइन र? यहाँ त लेख्न मिल्यो नि त, किनकि यो त प्यारेन्ट भइहाल्यो नि त तलको लास्टको होइन। त्यसैले यहाँ लेख्छौँ है हामी कोड चाहिँ। फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि के भनेको छ यहाँ हेर्नुहोस् त, import accordion from accordion item के के भनेको छ यो। यसलाई कपी इम्पोर्ट भने इम्पोर्ट त कहाँ गर्नुपर्छ? माथि गर्नुपर्छ। माथि गरेँ मैले, मिल्यो। ल केही इस्यु छैन अहिलेसम्म। एरर आउनु रातो देखाउने बित्तिकै फर्स्टमा त्यही सल्भ गर्ने है, अगाडि बढेर त कामै छैन। ल इम्पोर्ट भयो। त्यसपछि के भन्यो भन्दाखेरि हेर्नुहोस् त, हामीलाई यो इक्जाम्पल भन्ने चाहिएको छ छैन।
जस्ट एक्रोडियन भनेर स्टार्ट भएको छ, हेर्नुहोस् त, एक्रोडियन भनेर स्टार्ट भएको छ नि, एउटा डिप जस्तै हो किन यो भन्नुहोस् त? हो, डिपको एन्डिङ कहाँ छ? यहाँ लास्टमा छ कि नै? हो, यति कुरा है ध्यान दिनुहोस्, फेरि हेर्नुहोस् एकचोटि, कन्फ्युज हुनुहुन्छ भने। डिपको स्टार्टिङदेखि डिपको एन्डसम्म भने जस्तै एक्रोडियनको स्टार्टिङदेखि एक्रोडियनको एन्डसम्म। एक्स्ट्रा कुरा कपी हुने बित्तिकै अथवा आधा कपी हुने बित्तिकै रातो देखाइहाल्छ। मैले त्यसलाई कहाँ पेस्ट गर्नु पर्यो? मलाई कहाँनिर चाहियो त? यहाँनिर होइन र, स्पेस दिनुहोस्, टन्नै स्पेस दिनुहोस्, टन्नै यहाँ पेस्ट गर्नुहोस्, भयो। यति गरिसकेपछि अब हेर्नुहोस् कता छ हाम्रो यो,
त्यहाँ रन गर्नु
ए मेरो बन्द छ है, एनपिएम रन डेभ गर्नु पर्यो, एनपिएम रन डेभ गरेँ,
काम गरेँ।
गर्यो, भइहाल्यो, नगर्ने कुरै छैन।
हेड आउट गरेर गर्नुपर्ने
ल म अब यसको के छ तपाईँहरूले, सर यहाँ त ऊ आएन, त्यो डब्बा सब्बा जस्तो अलिकता वरिपरि बोर्डर आएन, क्लास नेम दिने बोर्डर हान्ने, ल म भनिदिन्छु ल। काम त गऱ्यो नि त होइन र हाम्रो, क्लिक गर्नुहोस्, एक्सपान्ड भइरहेछ नि। एउटा कुरा नोटिस गर्नुहोस् त, मैले यो क्लिक गरेपछि अरू कुरा बन्द भइदिन्छ, यो मात्र खुल्यो। यो क्लिक गर्दाखेरि अरू कुरा बन्द हुन्छ, यसको डिस्क्रिप्सन मात्र खुल्यो। यो क्लिक गर्दाखेरि यसको डिस्क्रिप्सन खुल्यो, अरूको त बन्द भइदिरहेछ नि होइन। मलाई सर हेरेको कुरा खुलेको खुले हुनु पऱ्यो, त्यो पनि सबै कुरा मिल्छ है। अब कसरी गर्ने मलाई यहाँ त थाहा छैन, तर 100% यहाँ दिएकै हुन्छ, एकदम दिएकै होला केही न केही त होइन। ल म गएँ यता, त हाम्रो त बोर्डर हेर्नुहोस् त एकचोटि, यो कोडलाई पनि हेरौँ न, बुझौँ, कोडलाई पनि बुझौँ। फर्स्टमा त के गरेको छ भन्दाखेरि यस्तो छ नि, एक्रोडियन भनेर हेर्नुहोस् त, एक्रोडियन स्टार्टिङ गरेको छ उसले होइन त, एक्रोडियन लास्टमा एन्ड गरेको छ, भनेको एक्रोडियन हो भनेको छ, केही फरक परेन होइन त। त्यसपछि के भनेको छ भन्दाखेरि एक्रोडियन आइटम भनेको छ, यो आइटम हो नि त, each item start भयो किन इच आइटम स्टार्ट यो र इच आइटम एन्ड भयो, भनेको एउटा चाइल्ड भनेको यो रहेछ। एउटा चाइल्डको हेडर चाहिँ माथि यसरी दिनुपर्ने रहेछ, हेडर चाहिँ यसरी दिनुपर्ने रहेछ। हेडर अब चेन्ज गर्नुहोस्, तपाईँहरू के चेन्ज गर्न मिल्यो कि नै? What is your name, your name भनेर सोध्यो। अब यो डिस्क्रिप्सन कसरी दिनुपर्ने रहेछ, यहाँ रहेछ, हेर्नुहोस् त एकचोटि, डिस्क्रिप्सन यसरी दिनुपर्ने रहेछ। त्यसको मैले के गर्छु, my name is Loki लगाएँ, मिल्यो। Where does it come from, हो त्यस्तै यहाँ चाहिँ मैले के गरेँ, फ्रम कैलाली गर्न मिल्यो कि नै? Kailali, why do you use it, we are developer लेखिदिएँ मैले, मिल्यो कि नै? यो मिल्यो त। तपाईँहरू आफ्नो क्वेसन अनुसार चेन्ज गर्नुहोस्। ल फर्मेट गरेपछि उता जान्छ। ल त्यति गर्दाखेरि यहाँ भयो कि नै, what is your name Loki Chaulagain, what does come from Kailali, cause we are developer, भयो कि नै? अब तपाईँलाई सर बोर्डर सोर्डर चाहियो भनेपछि अब यसलाई त होइन, यसलाई दिनु पऱ्यो क्लास नेम भन्ने केही दिनु होला नि त, यता क्लास नेम भन्ने CLASS, हेर्नुहोस् क्लास नेम दिनु मिल्यो कि नै? क्लास नेममा कसरी दिनुपर्छ, मैले के गरेँ, बोर्डर बिजी ग्रे गरौँ न, GRAY grey कति गरेँ, 100, P गरेँ, 2 गरेँ। ल बोर्डर दिँदाखेरि भयो कि नै? बोर्डर हेर्नुहोस् त, माथि मात्र दियो, बोर्डर काम गर्यो कि नै होइन? हो यस्तै गरी चेन्ज गर्न पाइयो है। तपाईँहरू चेन्ज गर्नुहोस्, कलर सलर चिटिक्क बनाउने काम त हो।
त्यो हेडर सेडरको अगाडिबाटै दिनु पऱ्यो त्यसलाई।
अर्डर अगाडि दिनुपर्छ भन्ने छैन, क्लास नेम यहीँ पछाडि दिए पनि भयो, यहाँ दिए पनि दिनु मिल्यो, जहाँ दिए पनि हुन्छ, यहाँ दिए पनि भयो। तर फेरि डबल स्ट्रिङ कोटेसनभित्र चाहिँ दिन मिलेन है, किनकि कोटेसन यो अलग हो नि त, एउटै
त्यो what is your नेममा
के छ
लास्ट नेममा त यसलाई के अरे कर्ली ब्राकेट दिँदो रहेछ, हामीले अर्को हाल्छ।
डबल कोटेसन।
दियो भने चाहिँ आफै दियो भने चाहिँ हटाउन मिल्यो नि त सर त्यसलाई।
त्यही त, त्यहीभित्रै लेख्ने कि भनेर नि फेरि।
यो भयो होइन। त्यस्तै गरी अरू पनि चेन्ज गर्नु होला, यसको कलर सलर के के छ। अब यसको सपोज अरू कुरा केही चेन्ज गर्नलाई यहाँ केही न केही त होला नि त होइन र। हेर्नुहोस् त, अलाउइङ मल्टिपल भनेको छ नि, अहिले हाम्रो के भइरहेछ, एउटा ओपन हुन्छ, अर्को खुल्ला हुन्छ, अर्को बन्द हुन्छ, अर्को खुल्ला हुन्छ होइन र। यो अहिले हेर्नुहोस् त, what is your name खुल्ला गरेँ मैले, अर्को वेदर is confirm भन्दाखेरि माथिको अटोमेटिक बन्द भइदिन्छ के। सपोज तपाईँले मल्टिपल खोल्न छ भने चाहिँ यहाँ क्लिक गर्नुहोस्, यहाँ अलाइङ मल्टिपल भनेर छ नि, यहाँ क्लिक गर्दाखेरि त्यसको लागि के गर्नुपर्ने रहेछ, यति नयाँ कुरा गरेको छ हेर्नुहोस् त, अलाउ मल्टिपल भनेर माथिको एकोर्डियनमा गरिदिएछ होइन र। म पनि त्यही गरिदिन्छु। त्यसको लागि यहाँ हेर्नुहोस् त कहाँ छ हेडर, यो एक्रोडियनमा मैले के गरेँ अलाउ मल्टिपल, यति गरेपछि पुग्यो। त्यो मलाई हामीलाई पनि थाहा हुन्न नि त, यसले सिकाइदिया हुन्छ उनीहरूले कि डिफ्रेन्ट बनाएको छ कि मल्टिपल मात्र लेखेको छ कि। अब यति गर्दाखेरि अब हेर्नुहोस् त मैले एउटा रिफ्रेस गरेँ ल, र मेरो एउटा हेर्नुहोस् त चारवटै तिनवटै ओपन छ नि मेरो, तिनवटाको छवटा होइन र। हो त्यस्तै गरी अरू पनि के के छ हेर्नु होला। एक्सपान्डिङ आइटम इनिसियल्ली भनेको छ, इनिसियल्ली कहिलेकाहीँ खोल्दाखेरि सुरुमै इनिसियल भएको हुनु पऱ्यो, खुल्ला सुरुमै खुल्ला भएको हुनु पऱ्यो, त्यो कुरा मिल्यो कि नै। कस्टमाइजिङ हेडर, हेडरलाई कसरी कस्टमाइज गर्ने, स्टेट भनेको छ, debugging item, nested accordion, nested भनेको हेर्नुहोस् त यो भित्र पनि अर्को भित्र छैन र, एउटा दुईवटा, दुईवटाको पनि फेरि अर्को दुईवटा चाहिन्छ। नेस्टेड भन्छ, नेस्टेड कसरी गर्ने त्यो पनि छ यहाँ, त्यो चाहिँ म गरेन, तपाईँहरू गर्नु होला, चेन्ज गर्नु होला ल। ल यति भइसक्यो हाम्रो। त्यो डोमेनको कुरा भएको थियो नि हाम्रो होइन, भर्सेलमा तपाईँको डोमेन उ भएको छ है, एक्टिभेट भएको छ। ल एकछिन उहाँको ट्राई गरौँ अनि म डिलिट गरिदिन्छु, त्यसपछि उहाँले आफ्नोमा गर्दा हुन्छ। हाम्रो के थियो, ब्लग भनेर थियो है, कता थियो ब्लग भनेर,
गिटहबमा जानु
नै भर्सेलमा, भर्सेलमा यो ब्लग भनेर छ नि हाम्रो होइन। डोमेन के छ अहिले, mylokiblog.vercel.app छ, छैन त, यो कुरा छ हो। यसमा गइसकेपछि हेर्नुहोस् त म कहाँ गएँ, यसमा ड्यासबोर्डमा गइसकेपछि फर्स्टमा त यो खोज्नु पर्यो, यो हो नि त मेरो प्रोजेक्ट, यो मेरो प्रोजेक्ट हो है। मैले यसमा क्लिक गरेँ, त्यसको ड्यासबोर्ड खुल्यो इच प्रोजेक्टको, त्यसको सेटिङमा जाने, सेटिङमा गइसकेपछि लेफ्टतिर डोमेन भनेर आयो, आयो त डोमेन भनेर आयो होइन, डोमेन भनेर आयो नि त, आयो। तपाईँहरूले हेर्ने मात्रै, तपाईँ किनकि तपाईँहरूको छैन नि त डोमेन, म चाहिँ उहाँको म के गरिदिन्छु एड भनेर छ नि, किनकि यो प्रोजेक्टमा मैले डोमेन एड गर्नु पऱ्यो होइन त। म हेर्नुहोस् त my blog प्रोजेक्टमा छु, त्यसमा म के गरिदिन्छु भने तपाईँको डोमेन भन्नुहोस् त, नाम
अमित
AMIT Amit dash Karki भने है।
लेखाएको थिएन
तपाईँहरू नलेख्नुहोस् ल, तपाईँहरू नलेख्नुहोस्, अमित ड्यास कार्की गरिदिएँ मैले, .com हो नि त होइन, NP sorry
.com.np।
डोमेनमा गएर एड गर्नु पऱ्यो।
हजुर अमित कार्की।
मैले गर्दा हुन्छ, मैले गर्दा
अहिले म गर्छु, एकछिन म डिलिट गरिदिन्छु, फेरि सँगै हुँदैन दुइटाको, किनकि मैले लिइसकेँ अनि तपाईँले लिइसक्नु भन्ने हुन्छ नि, म डिलिट गरिदिन्छु, त्यसपछि तपाईँ गर्नुहोस्। amitkarki.com.np गरेँ, अनि अरू के पनि गर्न परेन, एड डोमेन गरेँ, यहाँ छ नि रिकमेन्डेड भनेको छ, ठिक छ, र म एड गरेँ। ल हेर्नुहोस् ल, भेरिफाई हुँदैछ, यताउता मिलाउँछ है, सबै कुरा मिलाउँछ, एक मिनट लाग्छ, एक दुई मिनट आफै मिलाउँछ, केही गर्नु परेन। अब हेर्नुहोस् त एउटा एरर आयो हाम्रो, इनभ्यालिड कन्फिगरेसन भन्यो नि, त्यसपछि यता नेम सर्भर भनेर छ यहाँनिर पाउनुभयो, नेम सर्भरमा गएँ म, इनेबल भर्सेल डिएनएस गरेँ है, इनेबल भर्सेल डिएनएस गरेँ। अब एकचोटि फेरि रिफ्रेस गरिदिन्छु, अब मैले रिफ्रेस गरेँ, अब ल भेरिफाई भइरहेछ है, स्टिल छैन। प्लिज एड this record, यस्तो त नभन्नु पर्ने हो। NSN 1 गर्छ, यही त हो त नेम सर्भर।
यो भाइ काण्ड गरेको।
ल भयो, एकछिन होला है, एकछिनमा हेरौँ न। NSN1.vercel.dns.com NSN2 यही नै हो name server, name server not found हुन्छ त। तिमीले ट्राई त गराएन नि, आफ्नोमा ट्राई गरेछ छैन?
छैन।
केही हुन्न, त्यस्तो केही हुन्न है, एकछिनमा मेबी अहिले नभए होला, एकछिनमा भइहाल्छ। निकै हुन त set the name server amit.com FX2 यो
अफिसको एम्प्लोइ आएर नसक्यो।
नै त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले एप्लाई गर्दाखेरि तपाईँ उसमा जानुहोस् त, यो डोमेन यो छ नि, कहाँमा जानुहोस् भन्दाखेरि REGIST register डोमेनमा जानुभयो। सपोज म एउटाको गर्छु ल, सफ्टीको गरेँ, साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि एक्टिभ डोमेनमा यसरी आउँछ नि त, softy.com.np भनेर, उनीहरूकै हो है यो चाहिँ उनीहरूकै डोमेन हो, यो छ नि यसको। सपोज एडिटमा गएपछि कता छ हाम्रो भ्यू भनेर छ नि, भ्यूमा जानुहोस् त, भ्यू एडिट होइन है, भ्यूमा जानुहोस्। यो छ कि नै NSN1 vercel DNS.com NSN यही छ। ल त्यसो भए भइहाल्छ है, एकैछिनमा टाइम लाग्यो होला, त्यसो भए भइहाल्नु पर्ने हो, एकैछिनमा भइहाल्छ।
सफ्टले पनि पर्सनल ल्याएको थियो।
.com.np
कम्पनीले कम्पनी गरे .com.np नै हो।
softy.com.np।
कम्पनीको त जे नाम राख्दा पनि दिन्छ होला होइन?
दिन्छ, जे नाम राख्दाखेरि त्यो नामको डकुमेन्ट हुन पर्यो। Please add the following DNS भनेको छ। NSN 1 र 2 SN हुनुपर्ने हो मेबी, के कारणवश भएन। डोमेनमा के छ यता?
$11 पर्नु रहेछ।
हजुर, डोमेन किन्नलाई 2100 नेपाली 2100 पर्छ है, 2100 जति।
$11। हजुर, त्यहाँनिर यसो देखाएको छ मैले।
मैले के गरेँ, amitkarki.com.np यता छ,
के किन्नलाई भन्नु?
डोमेन .कमको मात्र, .npको त फ्री देखाएको छ, .com
नेपालीबाट किन्न मिल्छ, यतैबाट किन्न मिल्छ है, त्यो डलरबाट किन्नुपर्छ भने इसीबाट किन्न मिल्छ, खल्तीबाट किन्न मिल्छ, सबै हुन्छ है।
यहाँनिर देखाइरहेको छ कि।
कति वर्षको लागि हो कि के हो?
ल हेर्नुहोस् त, एउटा कुरा यसले के भनेको छ भन्दाखेरि अटोमेटिकल्ली भएन, थोरै हामी थोरै मेहनत गरौँ न, एउटा स्टेप मेहनत गरौँ। यो हो नि त, यसले के भनेको छ भन्दाखेरि भन्न त भन्दै आउँछ है, एररमा चाहिँ प्रायः सबै कुरा भनिदिन्छ नि होइन। डोमेनमा इनकेस सकेसम्म भन्दैन, इनकेस भन्यो भने है के भन्यो भन्दाखेरि हेर्नुहोस् त, सेट the following record, यो रेकर्डलाई सेट गर्नुहोस् on your DNS provider to continue भनेको छ नि। टाइप ए हो, टाइप के हो, ए एट the rate र यो value, type A at the rate र यो भ्यालु छ नि। म यसमा गएँ, सेटिङमा, प्रोजेक्ट्समा गएँ, सकेसम्म यो पढ्दैन तर किन पढ्यो आज भन्ने हो
तपाईँले गर्नुभएको सर?
मेबी नै, त्यस्तो त हुँदैन। टाइप के थियो हाम्रो, टाइप ए, भ्यालु के थियो एट the rate, अनि नेम के थियो,
76 नै हो। 76576।
सब डोमेन भनेर त सब डोमेनको लागि हो नि त। टाइप ए, एउटा अर्को कुरा थियो नि, के थियो,
नम्बरमा
नम्बर थियो।
सब डोमेनमा नम्बर थियो,
त्यो
भ्यालुमा
नेममा एट the rate थियो जस्तो लाग्यो, यहाँ चाहिँ एट the rate थियो, यहाँ चाहिँ नम्बर थियो।
त्यहाँमा चाहिँ एट the rate हो, त्यहाँमा चाहिँ नम्बर।
ल ल मैले यति गरेँ, त्यसपछि एड गरिदिएँ।
त्यही हो, 767।
ल मैले एड गर्दाखेरि गरिसकेपछि सक्सेस भयो। त्यसपछि म गएँ यसमा, ड्यासबोर्डमा गएँ, ड्यासबोर्डको यो हो, ब्लगमा गएँ, डोमेनमा गएँ, राखेका छौँ त type A name at the rate 76211 गरेका छौँ। ल भएछ भएछ, ब्लु, यो चाहिँ ब्लु, यो त होइन है, भएछ, यो चाहिँ भएछ, यो पनि हुन्छ होला एकछिनमा। एसएसएल सर्टिफिकेट अब यो त भयो amitkarki.com.np भयो, यो चाहिँ भयो हुन्छ नि। यहाँ के छ, amitkarki.com, कहिले काहीँ कसैले WW हान्छ, कसैले हान्दैन नि त। ल एउटा कुरा भइसकेको छ, किन यहाँ इन्भ्यालिड दुइटै गर्नुपर्छ र, भर्खर भएको थिएन र हाम्रो। अब फेरि एड गर भनेको छ अहिले, यसमा जाऊँ न, यो पनि एड गर भनेको छ, please add the following record भनेको छ। अब यो चाहिँ चल्छ जस्तो लाग्यो। जेनेटिक एसएसएल एकैछिन हेरौँ ल,
चलेन।
दुइटै चलेन त किन भयो। एउटा यो पनि एड गर भनेको छ नि, यो सिनेम हो, WWW र यो एड गर भनेको छ है, त्यो पनि जाऊँ न हामी। यसमा गएँ म, त्यसपछि डोमेन भनेर हुन्छ क्या, यहाँ डोमेनमा गइसकेपछि यो amitkarki.com.np हो नि, म यसको कन्फिगरमा गएँ र भ्यालुमा के थियो, यो थियो, अनि टाइप के थियो, सिनेम भनेर, सिनेम छ नि यो सिनेम, अनि यसमा के थियो WWW, त्यो पनि एड गरिदिएँ, के छ र, ल त्यति गरिदिएँ।
WWW।
त्यसपछि म कता गएँ, यता जाउँ न, यो प्रोजेक्टमा गएँ। गर्ने यही हो है, सबै हाम्रो ठिक छ, तर के कारणले गयो हेर्नुपर्छ बिस्तारै, कि त टाइम लाग्यो हो। अब यो कुरा असाइन भइसकेको छ भन्छ, फेरि भएन भन्छ।
ल यो भएन भने ठिकै छ, भोलि गरौँ ल अर्को केही हुन्छ। ल म डिलिट गरिदिन्छु यतादेखि, तपाईँ चाहिँ एकछिनपछि उ गर्नु होला नि त, म डिलिट गर्दै तपाईँ चाहिँ यही मैले भनेको प्रोसेस फलो गर्नु होला। मैले डिलिट गरेँ ल यहाँदेखि।
भयो भने
अँ भयो भने यही नै प्रोसेस हो, अरू केही पनि छैन, प्रोसेस पुरै यही हो। हामीले प्रोसेस मैले त देखेको केही गल्ती गरेको छैनौँ है, अहिलेसम्म हामीले सबै यस्तै गरेर आज के कारण बस भयो होला केही।
भयो।
मैले डोमेन चाहिँ हटाइदिएँ, के थियो डोमेनमा गएर यो डोमेनलाई चाहिँ मैले डिलिट गरेँ ल। ल अब कता छ नेम सर्भर के भन्नु भन्दाखेरि since it still virtually name server please remove name server
के छ गर्ने?
पासवर्ड चेन्ज गरेको
कहाँ छ?
remove domain successfully Amit. ल त्यही गरिदिनु होला है,
भिडियो हाल्नु।
भिडियोमा पठाइदिन्छु।